जिन्दगीमा कुनै व्यक्ति हाँसी खुसी छ, मुस्कुराइरहेको छ, ऊ लाइफलाई इन्जोय गरिरहेको छ, यसको मतलब यो होइन कि उसको लाइफमा कुनै सङ्घर्ष छैन, उसलाई दुःख छैन, उसलाई कुनै अभाव छैन, यसको मतलब यो होइन। बस उसलाई आफ्नो परमात्मा, आफ्नो भगवान्माथि पूर्णतया 100% विश्वास अनि भरोसा छ। हाई साथीहरू, म Dipendra Khatri, welcome to my channel Vestige Vijaypath. Vestige विजयपथमा more learn more earn जुन सिरिज छ, हो त्यो सिरिजमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू एउटा स्पेसल चर्चा गर्छौँ भगवान श्री गणेश। तपाईहरु सम्पूर्णलाई गणेश चतुर्थीको धेरै धेरै शुभकामना। भगवान श्री गणेशबाट, गणपतिबाट हामीले सिक्नुपर्ने पाँचमा लाइफ 5 एक लेसन्स, त्यसको बारेमा हामी चर्चा गर्दैछौँ, हैन। Number 1, 5 learning from Lord Ganesh. मतलब लाइफमा अनिवार्य रूपमा हामीले चाहे बिजनेस होस्, चाहे जिन्दगीको कुनै पनि ठाउँमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यसको बारेमा आज हामी चर्चा गर्दैछौँ, 5 learning from Lord Ganesh. Number 1, कुनै पनि कामलाई यदि तपाईँले समाउनु भएको छ भने त्यसलाई लाइफमा जबसम्म पूर्ण हुँदैन तबसम्म नछोड्नुहोला। भगवान गणेशबाट हामीले यो सिक्न सक्छौँ कि कुनै पनि काम समायो भने त्यसलाई पूर्ण नभएसम्म कुनै पनि हालतमा, नो if and but, कुनै पनि हालत, any of cost try to complete the work. पहिला भगवान गणेशबाट सिक्नुपर्ने यो सिद्धान्त। यसको बारेमा एउटा कहानी, कैयौँ कहानीमध्ये एउटा कहानी छ। एकपटक जब महाभारत, भगवान व्यासले महाभारतको लेखन जब सुरु गर्ने बारेमा सोचे, त्यसपछि उनले सोचे कि लेख्ने चाहिँ कसले, म भन्छु तर लेख्ने कसले, नन स्टप भनेको भने अब त्यसलाई नन स्टप नरोकिकन, नो फस नो स्टप त्यसो गरेर लेख्ने को होला। गणेशको नाम याद आयो अनि गणेशजीलाई प्रस्ताव राखे त गणेशजीले पनि स्वीकार गरे। तर एउटा शर्त थियो कि जबसम्म पुरै महाभारत, पुरै गीता जबसम्म पुरा हुँदैन तबसम्म बीचमा त्यसलाई रोक्न पाइँदैन। गणेशजीले पनि स्वीकार गरे भनिन्छ, किनकि त्यसमा भगवान व्यास लगातार नन स्टप बोलिरहने अनि त्यसपछि भगवान गणेशले त्यसलाई निरन्तर लेखिरहने, यो एउटा एग्रिमेन्ट भयो, एउटा शर्त भयो। त्यो अनुसार भगवान गणेशले लेख्न सुरु गरे, व्यास कहानीलाई बताको बताइ गर्न थाले, हैन। तर अचानक बीचमा भगवान गणेशले जुन पेनले, जुन कलमले, त्यति बेलाको जुन कलम हुन्थ्यो त्यो कलमले जुन लेख्दै थियो त्यो बीचमै भाँचियो, हैन। अनि किनकि शर्त थियो बीचमा नरोकिने, अनि त्यो कारणले भगवान गणेशले आफ्नो जुन दुईटा दाँत हुन्छ, ठुलो ठुलो दुईटा दाँत, तिखो दाँत हुन्छ, हो त्यो मध्ये एउटा दाँतलाई भाँचेर तुरुन्तै इन्स्ट्यान्टले त्यो लेखनलाई उनले कन्टिन्यू गरे। त्यो कारणले सायद भगवानलाई एकदन्ता विद्महे भनिन्छ नि, त्यो भन्नको कारणै त्यही हो। त भगवानले आफ्नो कामलाई पूर्ण नभएसम्म नरोकिनको लागि आफ्नो दाँत समेत भाँचेर उनले लेखनलाई कन्टिन्यू गरेका थिए। Number 2, optimum use of available resource. यानि तपाईसँग जे पनि रिसोर्स छ त्यसको अल्टिमेट युज गर्ने, म्याक्सिमम युज गर्ने। किनकि डाइरेक्ट सेलिङ लगायत कुनै पनि काममा कैयौँ मान्छेहरूसँग बहाना हुन्छ, मसँग यो भएन, मसँग ऊ भएन, मसँग फलाना जस्तो यस्तो सुविधा छैन, मसँग गाडी छैन, घोडा छैन, यस्तो छैन, उस्तो छैन। तर भगवान्ले के सन्देश दिनुभएको छ कि optimum use available resource, optimum use of available resource, जे उपलब्ध छ त्यसलाई अप्टिमम म्याक्सिमम युज गर्नु। त्यसको बारेमा एउटा कहानी छ। शिवजी अनि पार्वतीले आफ्नो दुईटा पुत्रहरूको इक्जाम गर्न उनलाई मन लाग्यो। यिनीहरू दुईटैमा कुन चाहिँ बुद्धिमानी छन् त्यसको परीक्षा गर्न उनलाई मन लाग्यो। तपाईँलाई थाहा छ दुईटा पुत्र उनको, एउटा कार्तिकेय एउटा गणेश। कार्तिकेयको वाहन त मयूर जो हावामा उड्न सक्छ, हैन। अनि त्यसपछि भगवान गणेशको वाहन मुसा, हैन। उसको जुन हिँडाइ कति सुस्त छ तपाईँलाई थाहा छँदैछ, हैन। मयूरको जस्तो त हुन सक्दैन। अनि दुईटैले एउटा टास्क दिए कि तिमीहरूले जब यो पुरै ब्रह्माण्डको परिक्रमा गरेर आउँछौ, जो पहिला आउँछौ हो त्यही नै श्रेष्ठ मानिनेछ, हैन? आफ्नो बुद्धि बरकत लगाएर तिमीहरूले पुरै ब्रह्माण्डको परिक्रमा लगाएर आऊ, यस्तो एउटा आदेश भयो। अनि आदेश अनुसार भगवान कार्तिकेय जुन गणेशको भाइ, उहाँ त तुरुन्तै आफ्नो वाहनमा चढेर ब्रह्माण्डको भ्रमणमा निक्लिहाले, किनकि त्रिभुवनलाई परिक्रमा गरेर आउनुपर्ने थियो। अनि भगवान गणेशले सोधे, मेरो त मुसा छ, यो त त्यति धेरै हिँड्न पनि सक्दैन, अब के गरौँ? बुद्धि लगाए। अनि उनले आफ्नो अगाडि जुन उपलब्ध स्रोत छ, जुन सोर्स छ, हो त्यो सोर्सलाई, त्यो सोर्सको अप्टिमम युज गर्ने उनले सोचे। अनि उनले तुरुन्तै आफ्नै मातापिताको शिवजी अनि पार्वतीको 3 चक्कर, 3 परिक्रमा लगाएर अनि साष्टाङ्ग दण्डवत गरे। अनि भने कि एक पुत्रको लागि उसको मातापिता नै सम्पूर्ण ब्रह्माण्डभन्दा पनि ठुलो हुन्छ। अनि कार्तिकेय त कहिले कैयौँ धेरै पछि परिक्रमा गरेर आए, तर बाजी अलरेडी भगवान गणेशले जितिसकेका थिए। यसबाट दुईटा तपाईले लेसन लिन सक्नुहुन्छ। एक त आफ्नो आमाबाउलाई पूर्णतया मान सम्मान गर्नु, हैन? अनि अर्को कुरो आफ्नो भएको साधन स्रोतलाई पूर्णतया उपयोग गर्ने। गणेशजीबाट, भगवान गणेशबाट तपाईले यो दुईटा लेसन सिक्न सक्नुहुनेछ। भने अर्को छ duty and your responsibility is first priority, हैन? Duty and responsibility is your important things, important factor. तेस्रो यो सिक्नुपर्ने लेसन भनेको यो। एकपटक के भयो भने भगवान शिवजी बाहिर जानुभएको थियो, भित्र गुफाभित्र केवल पार्वतीजी, तपाईलाई कैलाश पर्वतमा मा पार्वतीले शिवजी नभएको बेलामा भित्रैबाट, किनकि शक्ति थियो हैन, आफ्नै भित्रै भवनबाट नै एउटा बालकलाई प्रकट गरेर उनलाई उसमा राखिएका थिए, मतलब सेक्युरिटी गार्डको रूपमा नियुक्त गरिदिए कि यसको तिमीले पुरा पहरा देऊ, सुरक्षा देऊ। तर केही छिनमा महादेव आउनुभयो। महादेव आएपछि उनी भित्र पस्न लाग्नुभयो आफ्नो घरमा, आफ्नो गुफामा। तर पार्वतीजीले स्पष्ट आदेश दिनुभएको थियो, म स्नानको लागि जाँदैछु, मेरो स्नान समाप्त नहुन्जेल कसैलाई पनि प्रवेश गर्न नदिनु। अब शिवजी आए हैन, शिवजी आएपछि बालकले शिवजीलाई प्रवेश गर्न दिनु भएन हैन। त्यसपछि महादेवलाई क्रोध आयो। क्रोध आएपछि तपाईलाई थाहा छ उहाँ उनको शिरछेदनै गरिदिए हैन। शिरछेदन गरेर शिवजी भित्र पस्नुभयो। तर भित्र पस्दाखेरि यहाँ जब खाना खाने समय आयो, दुईटा थाली लागेको थियो। अनि महादेवले सोध्नुभयो कि दुईटा थाली कसको लागि? अनि पार्वतीले उत्तर दिनुभयो, बाहिर एकजना बालक हुनुहुन्छ, सुरक्षाको लागि बाहिर राखेको छु, ऊ पनि आउँदैछ। त्यो भन्ने थाहा पाएपछि शिवजीले भन्नुभयो, ओहो मैले त गलत गरेँ। पार्वतीलाई भन्नुभयो अब के गर्ने? अनि त्यो कारणले फेरि महादेवले हात्तीको शिरलाई त्यो बालकको शरीरसँग जोडिएर जुन एउटा मानव प्रकट भए त्यो भगवान श्री गणेश हुनुहुन्थ्यो। भनेपछि तपाईँले यहाँबाट एउटा के म्यासेज बुझ्न सक्नुहुन्छ भने आफ्नो ड्युटीको लागि अल्टिमेट कुनै विकल्प छैन। ज्यान जाओस् तर वचन नजाओस् भनिन्छ नि। त भगवान श्री गणेशबाट सिक्नुपर्ने यो चौथो लेसन। अनि अर्को छ फर्गिभनेस, यानि माफी। यदि तपाईँको लाइफमा कसैले यदि गल्ती गर्छ भने उसलाई गाँठो बाँधेर राख्ने होइन, उसलाई माफी दिने हैन, अनि गल्ती नगर्नुको लागि प्रेरित गर्ने। एकपटक जब कुनै एउटा पार्टी थियो, भगवान देवताहरूको पार्टी थियो, पार्टीबाट श्री गणेश पनि टन्न खाएर निक्लिनु भएको थियो। किनकि गणेश तपाईँलाई थाहा छ खाना थालेपछि टन्नै हैन, खाएपछि ठुलो उनको पेट फुलिरहेको थियो धेरै खाएको कारणले। जब बाहिर निक्लिँदै थिए त भगवान गणेशलाई देखेर चन्द्रमाले हाँसी मजाक गरे हैन, ठट्यौली गरे। अनि त्यो हाँसी मजाक सुनेर भगवान गणेशलाई रिस उठ्यो। अनि त्यसपछि श्राप दिनुभयो, त अदृश्य होइस्, तँलाई अब यो धरतीमा कसैले पनि नदेखेस् हैन। त्यो भनेपछि भगवान चन्द्रमा बडो दुखी हुनुभयो। अनि त्यसपछि बिन्ती गर्नुभयो, हात जोड्नुभयो, प्रार्थना गर्नुभयो कि मलाई यो श्रापबाट मुक्त गरिदिनुहोस् भनेर, हैन। त्यसपछि गणेशजीले श्रापबाट मुक्त गरिदिए। तर तैपनि किनकि श्राप दिएपछि त्यो 100% त्यो मेटिँदैन, केही न केही दोष छ त केही न केही त रहन्छ। तर उहाँले भन्नुभयो कि 15 दिन बिस्तारै बिस्तारै त छोपिँदै गएर एक दिन पूर्णतया छोपिनेछस्, फेरि बिस्तारै बिस्तारै त खोलिँदै जानेछस्, हैन। त यो कारणले जुन अमावस्या हुन्छ त्यो भगवान गणेशको श्रापको अनुसार नै एक दिन पूर्णतया उहाँ अन्ध्यारोमा पर्नुहुनेछ अनि पूर्णतया रोकिनुहुनेछ, दुनियाँले उहाँलाई देख्न पाउनुहुन्न भगवान चन्द्रमालाई, हैन। त यसरी क्षमा, फर्गिभनेस, माफी, यो एक सफल व्यक्तिको सबैभन्दा ठुलो एउटा गुण हो। अनि अर्को छ भगवान गणेशबाट सिक्नुपर्ने अर्को मुख्य गुण भनेको तपाईले आफ्नो बिजनेसमा पनि अपनाउन सक्नुहुनेछ, सेल्फ रेस्पेक्ट। यसको पनि एउटा कहानी छ। एकपटक भगवान विष्णुको विवाह हुँदै थियो लक्ष्मीसँग, हैन। सम्पूर्ण देवताहरूलाई आह्वान गरेका थिए, सबै आए, गणेशजी पनि आउनुभयो। तर उनको सेनामेनाहरूले, भगवान विष्णुको सेनामेनाले गणेशजीलाई त्यहीँ गेटमै रोकिदिए, तपाईँ यहीँ पहरा गर्नु, किनकि भित्र गयो भने त तपाईँले धेरै खानुहुन्छ, हैन, पुर्याउनै गाह्रो, उहीँ नै रोकिदिए। गणेशजीले एक अपमान महसुस गर्नुभयो, हैन, सेल्फ रेस्पेक्ट उहाँको गिर्यो। तर त्यतिकैमा नारदजी आउनुभयो, तपाईँलाई थाहा छ नारदजीलाई सबै खबर हुन्छ। नारदजी आएर सोध्नुभयो कि तपाईँ यहाँ गेटमा किन? गणेशजीले भन्नुभयो भने यस्तो यस्तो कहानी छ। अनि नारदजीले भन्नुभयो कि यो तपाईँको सेल्फ रेस्पेक्ट, यसको त यसमा कम्प्रोमाइज गर्नुहुन्न, हैन। माफी त गरिन्छ तर कम्प्रोमाइज पनि गर्नुहुन्न। सेल्फ रेस्पेक्टको जहाँ सवाल आउँछ त्यहाँनिर तपाईँले आफ्नो सेल्फ रेस्पेक्ट पनि गर्नुपर्ने हुन्छ। अनि नारदजीले भन्नुभयो कि आफ्नो वाहन मुसालाई भनिदिनु कि यो जति पनि देवताहरूको गइरहेछ, जुलुस गइरहेछ, बरात गइरहेछ आफ्नो रथमा, यो बाटोमा पुरै भित्रभित्रै दुलो पार्न भनेर भनिदिनु, हैन। अब भगवानको वाहन तगडा त थिँदै थियो होला। अनि त्यो जाने बाटोमा पुरै दुलो पार्दै सबै जति पनि रथ थियो सबै भगवानहरूको देवताहरूको रथ त्यहीँ भाँसियो। अनि बडो समस्या, अब के गर्ने? जब रथ यसरी भाँसियो अनि नजिकै एउटा किसान आफ्नो खेतमा काम गरिरहेको थियो, उसलाई भन्यो कि यो रथ निकाल, किनकि आफसे आफमा त त्यो त्यति सम्भव थिएन। तैपनि उनले भगवान गणेशको नाम लिएर जय श्री गणेश भनेर उनले जब काम स्टार्ट गरे त उनले सबै जति पनि फसेको रथ थियो त्यसलाई निकाल्न सफल भयो। अनि त्यो भुइँ पनि जुन भाँसिएको थियो त्यो पनि जस्ता तस्तै भयो, हैन। अनि त्यसपछि सबैले आश्चर्य मानेर अनि सोधे यो कसरी सम्भव भयो, हैन। अनि त्यसपछि किसानले जवाब दिए कि भगवान श्री गणेशको नाम लिएर यदि काम सुरु गर्यो भने त्यसमा पूर्ण नहुने सवालै छैन। सायद तपाईहरूले गणेशजीको नाम नलिकन यो काम गर्नको लागि जाँदै हुनुहुन्थ्यो, त्यो कारणले विघ्न आयो, हैन। त्यो कारणले त्यहाँदेखि कुनै पनि कामको सुरुवात गर्दाखेरि, केही पनि काम सुरु गर्दाखेरि भगवान श्री गणेशको नाम लिएर सुरु गर्नुभयो भने कुनै पनि विघ्न आउँदैन। विघ्न हरणकर्ता पनि भनिन्छ, हैन, विघ्नहर्ता पनि मानिन्छ। त्यो कारणले कुनै पनि कामको सुरुवात गर्दा भगवान श्री गणेशको नाम लिएर सुरु गर्ने भन्ने एउटा प्रचलन त्यहाँबाट सुरु गर्नुभयो। यानि सेल्फ रेस्पेक्टको जहाँ सवाल आउँछ त्यहाँनिर तपाईँले यस्तो एक्सन पनि लिनु जरुरी छ। त्यो कारणले तपाईँको चाहे बिजनेस हो चाहे लाइफको कुनै पनि फिल्डमा तपाईँले भगवान श्री गणेशबाट यो म्यासेजलाई अपनाएर त्यसलाई आफ्नो लाइफमा तपाईँले त्यसलाई युज गर्न सक्नुहुनेछ। साथीहरू, सायद तपाईँले लाइफमा भगवान श्री गणेशबाट यो 5 सन्देश तपाईँले बुझ्नुभयो होला, आफ्नो लाइफमा त्यसलाई एप्लाई गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.